हामीले अब जब शील लिइसकेपछि हामीले अपनाउनु पर्ने कुरा हुन्छन्, त्याग्नु पर्ने कुरा हुन्छन्। यो सबै कुरामा विस्तृतमा त नजाउँला, किनभने समय अलिक कमी होला अहिले। अनि अलिक म संक्षिप्तमा बताउन चाहन्छु। वास्तवमा शील लिइसकेपछि अनि हामीले चाहिँ अब बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने र बुद्धको शरणमा हामी गइसकेपछि अनि जुन अब संसारिक देवी देवता जुन छन् हैन, संसारिक देवी देवता जुन छ अहिले हाम्रो गुरुङ सम्प्रदायमा अब पितृ भन्ने खालको कुरो गर्छ। वास्तवमा यो पितृ भन्ने कुरा जुन छन् त्यो पितृ चाहिँ त्यो हाम्रो जिजु बाजे होइन कि त्यो जिजु बाजेकै भेषमा कुनै एउटा भूत पिशाचले हामीमाथि चयन गरिरहेको हुन्छ कि। अनि त्यस्तोको शरणमा पनि हामी जानु हुँदैन। अनि सांसारिक देवी देवताको शरणमा हामी जानु हुँदैन। सांसारिक देवी देवताले के चाहन्छ त? उन सांसारिक देवी देवता पनि जुन अब त्यो मुक्त नपाइसकेको अवस्था हो, न त उनीहरू स्वर्गमा पुगिरहेको छ, न त उनीहरू मुक्त भइरहेको छ। स्वर्ग पुग्नु र मुक्त हुनु अलग अलग कुरा भयो। मुक्त हुनु निर्वाण प्राप्त गर्नु हो, स्वर्ग पुग्नु सुखवती भुवनमा जन्मिनु भयो। न त संसारिक देवी देवताहरू सुखवती भुवनमा जन्मिन सकिरहेको हुन्छ, न त संसारिक देवी देवताहरूले मुक्त पाइरहेको अवस्थामा छ। तिनीहरूको जीवनमा घट्ने घटनाहरू हामीभन्दा पनि तल्लो स्तरको भइरहेको हुन्छ कि। अब तिनीहरू सधैँ भोक प्यासीले तडपिरहेको हुन्छन्। तिनीहरूमा एउटा अभिलाषाहरू कसैले जुन अब त्यो कुनै न कुनै कुरा, कुनै न कुनै विषयप्रतिको अभिलाषा एकदम ज्यादा भयो। अब त्यस्तो त्यस्तो खालको संसारिक देवी देवताको अनि पनि शरणमा जानु हुँदैन। अब यदि शरणमा गयो भने तब स्वयं नै भट्किनुहुन्छ। त्यसै कारणले गर्दाखेरि बुद्धको शरणमा गइसकेपछि संसारिक देवी देवताको शरणमा नजानु भन्ने कुरो गर्छ है। अनि बुद्धको शरणमा गइसकेपछि चाहे बुद्धको अङ्ग टुट्यो फुट्यो भाँचेको जस्तै अब जे जस्तै भयो भने त्यसलाई पनि प्रत्यक्ष बुद्धकै सँगै राखेर प्रत्यक्ष बुद्धै हो भन्ने खालको ठानेर अनि उच्च स्थानमा राख्ने, एकदम सफा ठाउँमा राख्ने, पुजिने गर्नुपर्छ भन्ने खालको कुरो गर्छ। यसले एकदम ठुलो, धेरै ठुलो उपलब्धि त नगराउला, तर पनि हामी भित्र भएको पुण्यलाई विकास र वृद्धि गराउँछ भन्ने कुरो गर्छ। अब त्यसपछि आयो धर्मको शरण हैन। धर्मको शरणमा गइसकेपछि अहिले हाम्रो धर्म त धेरै कुरा छ। जुन अहिले हाम्रो यो अब शिक्षा धर्म भन्ने कुरा जुन छ वास्तवमा शिक्षा हो। खास अहिले हाम्रो बुद्ध धर्मलाई अब धेरै धेरै साइन्टिस्टहरूले हैन, आध्यात्मिक त्यो धेरै प्रकारको साइन्टिस्टहरूले बुद्धको शिक्षा जुन छ त्यो वास्तवमा धर्म होइन, यो त एउटा जीवन जिउने कला हो भन्ने खालको कुरा गर्छ कि। अब जीवन जिउने कला धेरै प्रकारको हुन्छन्। अब हेरौँ न अहिले हाम्रो यो पृथ्वीमा जुन अब कति प्रकारको धर्मगुरुहरू छन् त हैन। अब हिन्दूको आफ्नै धर्मगुरु हुन्छन्, अनि क्रिस्चियनको आफ्नै धर्मगुरु हुन्छन्, मुसलमानको आफ्नै धर्मगुरु हुन्छन्। अब यसै धेरै प्रकारको धर्मगुरु हुन्छ। र जुन हामीले जुन अब धर्मको शरणमा गइसकेपछि जसले जुन हाम्रो जसले जुन हामीलाई चाहिँ पतन हुनको लागि तत्पर गराउँछ हैन, जसले हामीले पतन हुन बाध्य बनाउँछ, अनि त्यस्तो खालको जुन अब त्यो धर्मवाणीको सङ्गत कहिले नगर्नु भन्ने खालको कुरो गर्छ। जस्तै अब भन्छ नि हामीले पशु बलि दिँदाखेरि मुक्त पाइन्छन्, पशु बलि दिँदाखेरि मोक्ष हुन्छन् भन्ने खालको कुरो गर्छ। त त्यो समयमा पशु बलि दिएर मुक्त हुने भए त संसारमा जति पनि पशु बलि दिएर बसिरहेको थिए त्यो सबैले अहिलेसम्म मुक्त पाइसक्नु पर्ने। वास्तवमा पशु बलि दिँदाखेरि अनि जुन अब त्यो नराम्रो खालको पाप सञ्चित गर्न पुग्छ र त्यसै कारणले गर्दाखेरि हामी फेरि त्यो नर्कमा पतन हुने पुग्ने। पछि जुन अब त्यो मनुष्य योनिमा जन्मिँदा पनि पहिला पशु बलि दिएको कारणले गर्दाखेरि फेरि हामी अल्प आयु हुने, है जुन अब दिन जीवनभरि जुन अब त्यो रोग व्याधिले सताइरहनु पर्ने यस्तो यस्तो खालको क्षण, यस्तो यस्तो खालको अवस्थामा हामी जन्मिने भएको कारणले गर्दाखेरि अनि जुन अब पशु बलि जस्तो खालको कार्य त्याग्नुपर्छ र अब जुन पशु बलि दिँदाखेरि मुक्त पाइन्छ, मोक्ष हुन्छ भन्ने खालको यस्तो निर्देशन दिने गुरुको बानी पनि हामीले त्याग्नुपर्छ भन्ने खालको कुरो छ। र जुन राम्रो खालको मार्ग निर्देशन गर्न सक्ने खालको जुन वचन जुन छ त्यो सबै वचनको पनि हामीले जुन पालना गर्न सक्नुपर्छ भन्ने कुरो चाहिँ अब यो भयो। अब त्यो चाहिँ अब धर्मको शरणमा गइसकेपछि त्यस्तो त्यस्तो गर्नुपर्छ भन्ने कुरो छ। अब के गर्नुहुन्छ के गर्नु हुँदैन भन्दाखेरि अब हामीलाई अनि अब त्यो सही बाटोबाट गलत बाटोमा डोराउन बाध्य पर्ने वचनहरू जुन छन्, विचारहरू जुन, त्यस्तो सबै प्रकारको विचारलाई हामीले त्याग्नुपर्छ र सही बाटोमा अग्रसर हुने र त्यसको लागि प्रेरणा दिने सबै वचनहरूको पनि हामीले पालना गर्न सक्नुपर्छ भन्ने खालको यो चाहिँ धर्मको शरणमा गइसकेपछि। अनि अब सङ्घको शरणमा गइसकेपछि अब के गर्नुपर्छ त भन्दाखेरि सङ्घको शरणमा गइसकेपछि त्यसमा पनि अब अपनाउनु पर्ने कुरा र त्याग्नुपर्ने कुरा दुई प्रकारको छन् हैन। अहिले हाम्रो शेर्पा समाजमा भयो, अब धेरै अब गुरुङ समाजमा हैन, अब समाज त धेरै प्रकारको हुन्छ नि त। अब समाजमा त के हुन्छ भन्दाखेरि अब त्यो समाजमा मान मर्यादा प्रतिष्ठाको कुरा हुन्छन्। कोही मान्छे जुन अब एउटा सामान्य एउटा भिक्षु जुन अब जस्तो शरीरको जुन वस्त्र राम्रो नभयोस् अनि शरीरको जुन अब त्यो के भन्छ हाम्रो शरीरको बनावट राम्रो नभयोस्, त्यसलाई लिएर हुन त भिक्षुको वस्त्र लाए तापनि मान्छेले समाजको मान्छेले छिछि थुथुको भावना पैदा गर्ने, त्यो भिक्षुप्रति लान्छन लगाउने, गाली गलौज गर्ने, यस्तो खालको कहिले पनि गर्न कहिले पनि गर्नु हुँदैन भन्ने खालको कुरो गर्नुहुन्छ। जब हामी सङ्घको शरणमा जान्छौँ, सङ्घको शरणमा गइसकेपछि अनि के हो त भन्दाखेरि अब त्यो रातो वस्त्र जुन अब त्यो बुद्धले लगाउनु भएको या बुद्धको चेलाले लगाउनु भएको जुन रातो वस्त्रदेखि लिएर सबैलाई पनि हामीले राम्रै खालको एउटा सङ्कल्प, राम्रै खालको सङ्केत दिएर यो पनि प्रत्यक्ष बुद्धको चेला हो भन्ने खालको सङ्केत दिएर हामीले एउटा फोहोर ठाउँबाट उच्च स्थानमा एउटा सफा ठाउँमा राख्ने अनि त्यस्तो गर्ने। त्यस्तो गर्दाखेरि एकदम ठुलो उपलब्धि खासै नहोला, तर नभए तापनि हामीले पाप कर्म भने अवश्य साँच्न पुगिरहेको हुँदैनौँ। र फेरि त्यो जुन हामीले त्यसको साटो जुन हामीमा अलिअलि भयो भने पुण्यको विकास, पुण्यको वृद्धि जस्तो भइरहेको हुन्छ। अनि अब हामी जुन अब सङ्घको शरणमा गइसकेपछि हामीले त्याग्नुपर्ने के हो त भन्दाखेरि जुन अहिले हामीले अब हुन्छ नि त अब यो भिक्षु भिक्षुणीहरू पनि अब धेरै किसिमको हुन्छन् हैन। कोही मान्छे अब त्यो कोही मान्छे सबै कुराको सम्बन्ध भइरहेको हुन्छन्, कोही मान्छेमा अब कुनै पनि कुरा सम्पन्न हुँदैन। हामी सम्पन्न व्यक्तिप्रति हामीमा एउटा जुन अब त्यो राम्रो हो भन्ने खालको भाव जागिरहेको हुन्छ। असम्पन्न व्यक्ति र जुन त्यो असम्पन्न व्यक्तिप्रति लिएर हामीमा जुन अब त्यो छ्याछ्याथुथुको भावना जागिरहेको हुन्छ। असम्पन्न धेरै कुरामा हुन्छ, कोही धन अब धनको असम्पन्नता, कोही शारीरिक अवस्थाको असम्पन्नता, कोही विचारको असम्पन्नता, कोही व्यवहारको असम्पन्नता हुन्छ। त्यस्तो प्रति हामी क्रूरताको भावना जन्मिने, त्यस्तो छिछिथुथुको भावना जन्मिने, त्यस्तो प्रति त्यस्तो खालको जुन चरित्र लिएर हामीले त्यो व्यक्तिलाई लान्छन लगाउने, यस्तो खालको कर्म हामीले कदापि पनि गर्नु हुँदैन। त्यो सङ्घको शरणमा गइसकेपछि भन्नुहुन्छ कि। अनि त्यो चाहिँ बुद्ध स्वयंले भन्नुभएको थियो। अनि के भन्नुहुन्छ त भन्दाखेरि पहिला भगवान् बुद्धलाई यही प्रसङ्गलाई लिएर मैले एउटा कथा जोड्न चाहेँ। पहिला भगवान् बुद्धको शासनकालमा एउटा अजातशत्रु भन्ने एउटा राजा हुनुहुन्थ्यो। हजुर त्यो नाम त हजुरहरूले सबैलाई ज्ञात भएकै कुरा हो। अजातशत्रु राजाले भगवान् बुद्धलाई पहिला उहाँले मन पराउनु हुँदैन थियो होइन, अझ भगवान् बुद्धलाई एउटा दुश्मनी मान्नुहुन्थ्यो अजातशत्रुले। पछि जुन अब त्यो अजातशत्रुले अनि अब भगवान् बुद्धले चाहिँ आफ्नो गुरु माने, आफ्नो जुन अब त्यो आफ्नो गुरु मानिसकेपछि अनि त्यो समयमा अजातशत्रुले भगवान् बुद्धलाई सोध्नु भएको थियो। के सोध्नु भएको थियो भन्दा, म एउटा राज्यको पालना गर्ने एउटा पालनाकर्ता राजा हो, म महाराजा हो। यदि मैले अब दोषीलाई अवश्य पनि मैले सजाय दिनुपर्ने हुन्छन् हैन, अनि यो निर्दोषी या राम्रो कर्म गर्ने व्यक्तिलाई मैले पुरस्कृत गर्नुपर्ने हुन्छन्। यदि जुन अब तपाईँको भिक्षु जस्तै अब त्यो भिक्षु भिक्षुणीहरूले नराम्रो काम गरेको खण्डमा, काम बिगारेको खण्डमा मैले त्यसलाई सजाय दिन मिल्छ कि मिल्दैन भन्ने खालको कुरा चाहिँ उहाँले भगवान् बुद्धले सोध्ने क्रममा अनि भगवान् बुद्धले कस्तो खालको जवाब दिनुभएको थियो भन्दाखेरि, अहिले मेरो भिक्षु जुन छन्, मेरो भिक्षु या मेरो भिक्षुणी जुन छन्, जुन मेरो शरणमा आएको व्यक्ति जुन छन्, त्यो शरणमा आएको व्यक्ति सबै संसारको एकदम शक्तिशाली भन्दा नि एकदम शक्तिशाली देवी देवताहरू भन्दा पनि त्यो मेरो भिक्षु भिक्षुणी हैन, चाहे शील भङ्गै भएको किन नहोस्, त्यस्तो भिक्षु भिक्षुणी पनि संसारको देवी देवताभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। त्यस्तो भिक्षु भिक्षुणीलाई पनि जुन अब संसारको देवी देवताहरूले पुजिरहेको हुन्छन्, फुलमाला चढाइरहेको हुन्छन्, संसारको देवी देवता उसको शरणमा गइरहेको हुन्छ। र यस्तो प्रकारको व्यक्तिलाई तिमीले सजाय दियो भने अनि तिमीले एकदम घोर पाप सञ्चित गरेर तिमी पतन हुन पुग्छौ। त्यसै कारणले गर्दाखेरि अनि जुन मेरो भिक्षु भिक्षुणीले जति नराम्रो काम गर्यो भने त्यसलाई तिमीले सजाय नदिऊ, त्यो तटस्थ भन्छ नि, अब त्यतिकै छाडिदियो भने अब त्यो सजाय पनि नदियो, जुन अब त्यो जय जयकार पनि नगरेर त्यतिकै छाडिदियो भन्ने खालको कुरा गर्नुभएको थियो। अनि यसै अनुरूप जुन अहिले हामी यो समाजमा बसिसकेपछि एउटा जुन चाहे बुद्धिस्टकै समाजमा बसिँदा पनि त्यहाँ धेरै किसिमको भिक्षु भिक्षुणी हुनसक्छ, कोही राम्रो हुनसक्ला, कोही नराम्रो हुनसक्ला। नराम्रो भिक्षु भिक्षुणीप्रति लिएर तपाईँमा एउटा खिन्नताको भावना जाग्यो भने, नराम्रो भिक्षु भिक्षुणी लिएर तपाईँमा एउटा रिसको भावना जाग्यो भने त्यो रिस एकदम डर, त्यो रिसले चाहिँ एकदम ठुलो हामीले नराम्रो खालको दुर्गतिमा फसाउने खालको सम्भावना आइपर्छ अरे कि।
अनि अर्को एउटा अनौठो कुरो के छ त भन्दाखेरि अहिले हामीभित्र जुन अब हामीभित्र चाहिँ श्रद्धाको भावनाको विकास गर्नुपर्छ भन्ने कुरो गर्छ कि। अब श्रद्धाको भावनाको विकास किन गर्नुपर्छ त भन्दाखेरि जुन अहिले भन्छ नि हामीभित्र श्रद्धा, अहिले हामीभित्रै भएको श्रद्धा चाहिँ श्रद्धाले अर्को श्रद्धा जन्माउने हुन्छ। यसरी जुन अब श्रद्धाले श्रद्धा जन्माउँछ, श्रद्धाले श्रद्धा जन्माउँछ हैन। यस्तो गर्दा गर्दा हाम्रो जुन आयु सकिन्छ, आयु सकिसकेपछि हामी अन्तर्भाव भन्ने ठाउँमा पुगिन्छ। त्यो समयमा त्यो अन्तर्भावमा भएको प्राणीलाई मुक्ति दिलाउने चाहिँ केवल लामा मात्र हो। लामाले अब मुक्ति दिलाएको हुन्छन्। कोही जुन स्वयंको प्रार्थना, स्वयंको कर्मको बलको कारणले गर्दाखेरि मुक्त हुने हुन्छन्। कोही प्राणीहरू चाहिँ त्यसरी मुक्त हुने हुन्छन् हैन, कोही चाहिँ अब गुरुबाट मुक्त हुने हुन्छन्। र जुन अब त्यो कोही सामान्य वर्गको व्यक्तिहरू जुन मरिसकेपछि अन्तर्भावमा पुग्नुपर्ने हुन्छन् र अन्तर्भावमा पुगेको विचार जुन छन्, अहिलेको जुन हामीमा श्रद्धाले भरिएको विचार छ भने अन्तर्भावमा पनि जुन गुरुप्रति श्रद्धा हुने अनि धर्मप्रति श्रद्धा हुने, सङ्घप्रति श्रद्धा हुने हुन्छन्। यदि अन्तर्भावमा अहिले हामीमा जुन अब कुनै एउटा लामाप्रति एउटा खिन्नताको भावना, लामाप्रति अश्रद्धाको भावना छ भने अन्तर्भावको अवस्थामा पनि हामीमा जुन अब त्यो श्रद्धाको भावना जाग्न धेरै गाह्रो पर्छ। र त्यो समयमा हामीले राम्रो खालको गुरु भेट्न गाह्रो पर्छ। कोही राम्रो, कोही चाहिँ अब एकदम हाम्रै पुण्य र हाम्रै भाग्यको भलको कारणले गर्दाखेरि राम्रो गुरु भेटाउनु पनि सकिला। तर यदि नराम्रो खालको गुरु, राम्रो खालको गुरु भेटाउन नसकेको अवस्थामा त्यो समयमा पनि तपाईँ त्यो गुरुप्रति एउटा रिसको भावना जुन अब त्यो अश्रद्धाको भावना जाग्यो भने अनि तपाईँको जुन विचार भड्केर जुन अब कल्पौँ कल्पसम्म पनि मुक्त हुने, एकदम मुक्त हुने चान्स एकदम कम्ती हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहे राम्रो भिक्षु होस्, चाहे नराम्रो भिक्षु होस्, चाहे सम्बन्धता भिक्षु होस्, चाहे असम्बन्धता भिक्षु होस्, जस्तो सुकै भए तापनि त्यसलाई पनि एउटा सकेसम्म उसलाई चाहिँ राम्रो ठान्ने होइन। यदि सकेन भने राम्रो पनि नठान्ने, नराम्रो पनि नठान्ने, तटस्थ भावमा राख्दाखेरि केही कुनै पनि कुरा बिग्रिँदैन भन्नुभएको कुरा छ। जुन अहिले यो प्रसङ्ग चाहिँ के हो त भन्दाखेरि जुन अहिले हामी सङ्घको शरणमा गइसकेपछि अब जुन अब त्यो चाहे राम्रो चाहे नराम्रो सङ्घ सबैलाई चाहिँ शरणमा जानुपर्ने हुन्छ। यदि शरणमा जान सकेन भने पनि जुन अब त्यसलाई नराम्रो पनि नगर्ने, राम्रो पनि नगर्ने, तटस्थमा राख्नुपर्छ भन्ने खालको कुरा छ कि। यदि त्यस्तो गर्न नसकेको खण्डमा अनि हामीभित्र एकदम ठुलो आपत्ति आइपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सङ्घको शरणमा गइसकेपछि अनि यस्तो खालको सोच हामीले राख्नुपर्ने हुन्छ। अब यो चाहिँ अहिले हामीले के कुरो गरिरहेको छौँ त भन्दाखेरि जुन बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। अब बुद्धको शरणमा जानको मूल कारण के हो त, सङ्घको शरणमा जाने मूल कारण के हो र धर्मको शरणमा जाने मूल कारण के हो भनेर यसको कुरा पनि हामीले गरे। र शरणगमनको पाठहरू, शरणगमन चाहिँ हामीले किन गरिन्छ त, खास शरणगमन गर्नुको मूल कारण के हो त भन्ने खालको कुरो पनि हामीले गरे होइन। अनि हामीले जुन अब बुद्ध धर्म सङ्घको शरणमा गइसकेपछि जानुभन्दा अगाडि हामीले जुन अब गुरुबाट शरणगमनको शील लिनुपर्ने हुन्छ। र शरणगमनको शील लिइसकेपछि अनि हाम्रो गुरुले भन्नुभएको जुन अब त्यो क्याप्टो भन्छ यो शरणगमनको त्यो पाठ वाचन हुन्छ, त्यो 1 लाख हो कि कति 1 लाख या 12 लाखसम्मको जुन शरणगमन पाठको वाचन गर्नुपर्ने हुन्छ। अनि शरणगमन पाठको वाचन गरिसकेपछि अनि संसारिक देवी देवता उसलाई नोक्सानी पुर्याउन सकिरहेको हुँदैन। जो मान्छे शरणगमनको पाठ गर्न सकिरहेको हुँदैन, जो मान्छे अनि शरणगमनको जुन अब त्यो शीलमा बस्न सकिरहेको हुँदैन, त्यो व्यक्तिले संसारिक देवी देवताले पनि दुःख दिइरहेको हुन्छ भन्ने कुरो छ।